कर प्रणालीमै समस्या रहेको आलोचना सुरु भएको छ। संघ, प्रदेश र स्थानीय तहले आफ्नै ढङ्गबाट कर उठाउन थालेपछि व्यवसायीको असन्तुष्टि सुरु भएको हो। निजी क्षेत्रले आतंक सिर्जना गरेर कर उठाउने प्रक्रिया थालेको बताएका छन्। अधिकार सम्पन्न स्थानीय तह बनाउने नाममा नेपालको कर प्रणाली नै जटिल बनेको गुनासो समेत आउने गरेको छ। सरकारले अत्याधिक कर असुल्न थालेको भन्दै करका विषयले सर्वसाधारणलाई समेत चिन्तामा पारेको छ। स्थानीय सरकारमा आर्थिक अधिकार थपिएसँगै मनोमानी कर उठाउन थालिएको छ। कर प्रणाली झन्झटिलो बन्दा अर्को समस्या देखिएको छ।
नेपालको कुल ग्राहस्थ उत्पादनको 30% को हाराहारीमा हामी ट्याक्स कलेक्ट गरिरहेका छौँ। त्यसबाट कन्जम्सन बढेको कुरा त इन्डिकेट गर्यो, तर हामी औद्योगिक क्षेत्रमा लगानी गर्नलाई समस्या आउने हामी देखिरहेका छौँ, किनकि हामीसँग त्यो आवश्यक पुँजी चाहिँ अभाव हुन्छ। हामीले गरेका सर्वत्र कामहरूबाट 30% हामीले राज्यलाई ट्याक्स बुझाइसकेपछि एज अ सिटिजन नेपालमा लगानी योग्य रकमको अभाव हुन्छ।
सरकारले कर प्रणाली व्यवस्थित बनाउँदै लगेको दावी गरेको छ। करलाई खुकुलो बनाउँदा कर प्रणाली र देशको अर्थतन्त्र नै कमजोर हुने सरकारको तर्क छ। संघीयतामा स्थानीय सरकारले आफ्नो बजेट आफै निर्माण गर्नुपर्ने हुँदा करको क्षेत्राधिकार पनि स्थानीय निकायलाई नै सुम्पिएको अर्थमन्त्रीको धारणा छ।
कर नीतिकै सन्दर्भमा कुरा गर्दा दायरा बढाउने कुराहरू महत्त्वपूर्ण छ। करका दरहरू हामी सामान्यतया बढाउँदैनौँ, तर कतिपय वस्तुहरू अन्तर्राष्ट्रिय व्यापारमा मूल्य तलमाथि हुँदा र आधारभूत संरचना दिनुपर्दा अपवादको रूपमा केही दरहरू तलमाथि हुन सक्छन्।
कर राज्यको मुख्य स्रोत हो। राज्यले हरेक वस्तुमा कर लगाउन सक्छ, तर कर तिरे बापत राज्यले दिनुपर्ने सेवाका बारेमा पनि प्रश्न उठ्ने गरेको छ। कर स्वैच्छिक र रहरले तिर्नुपर्ने वातावरण बनाइनुपर्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।